प्रस्तुत छ विक्रम सम्वत 2083 साल असार 28 गते आइतबारको दैनिक राशिफल। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। असार 28 गते आइतबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। 28 गते आइतबारको दिन कुन राशिका लागि कस्तो रहेको छ त, कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो, के गर्ने के नगर्ने, आजको शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल के रहेको छ, प्रत्येक राशि मेषदेखि मीनसम्मका 12वटा राशिको छुट्टा छुट्टी चर्चा परिचर्चा गर्नेछौँ। तपाईँले आफ्नो राशिफल 3 देखि 3.5 मिनट समय छुट्याएर आफ्नो आजको राशिफल तपाईँहरूले सुन्न हेर्न सक्नुहुनेछ। भने राशिफल सुन्नुभन्दा पहिला आजको दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग सुनेर अगाडि बढ्नुहोला। त्यसले गर्दाखेरि तपाईँको दिनलाई सहज बनाउन धेरै ठुलो सहयोग हुनेछ। यदि तपाईँ मलाई भेट्न चिनाठपन कुण्डली हेराउन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा वाट्सएपमा जोडिएर देश तथा विदेशको कुनै पनि ठाउँबाट लाभ लिन सक्नुहुनेछ भन्दै आउनुहोस् पहिला पञ्चाङ्ग अनि राशिफल। 2083 साल असार 28 गते आइतबार, तदनुसार सन् 2026 जुलाई 12 तारिक आषाढ कृष्ण पक्षको त्रयोदशी तिथि रहनेछ भने रोहिणी नक्षत्र तत्पश्चात मृगशिरा नक्षत्रको बढी प्रभाव छ। वृद्धि योग किस्तुग्नकरण रहेको छ भने आजको विशेष शुभ समय अभिजित मुहुर्त 11:41 दिउँसो 12:37 जाँदासम्म, बिहान 6:59 8:42 जाँदासम्म चर बेला रहेको छ। बिहान 8:42 10:26 जाँदासम्म लाभ बेला र 10:26 12:09 जाँदासम्म अमृत बेला रहेका छन्। दिउँसो 1:52 3:36 जाँदासम्म शुभ समय रहेको छ भने बेलुका 5:19 सूर्यास्तसम्म भने राहुकाल रहेको छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै अब भने पालो भएको छ राशिफलको। आज मृगशिरा नक्षत्र तथा वृष राशिमा चन्द्रमाको गोचर रहनेछ। आउनुहोस् सबैभन्दा पहिला सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट धनबाणी कुटुम्बको स्थान द्वितीय स्थानमा गोचर गर्दैछन्। मङ्गल ग्रहको प्रभुत्व रहने मृगशिरा नक्षत्रको प्रभाव आज तपाईँलाई रहनेछ, जसका कारणले गर्दाखेरि आज तपाईँमा तार्किक क्षमता अत्यन्तै बढ्ने देखिन्छ। निर्णय गर्ने क्षमता तपाईँको बढ्ने देखिन्छ। आज आर्थिक क्षेत्रमा नयाँ खोज गर्ने इच्छा शक्ति जागृत गराउनेछ। आफ्नो प्रभावकारी बोली र साहसिक कदमका बलमा पुराना अड्किएका आर्थिक मामिलाहरू सुल्झाउने एउटा फलदायी दिन तपाईँका लागि रहेको छ। व्यापार व्यवसायमा आज राम्रो गति आउनेछ। विशेष गरी सुन, चाँदी, तामा, इलेक्ट्रोनिक्स, घर जग्गा, वित्तीय क्षेत्रको लगानीबाट आकर्षक धनलाभ हुने योग छ। उधारो वा फसेको पैसा उठाउन आजको प्रयास सफल हुनेछ। कार्यक्षेत्रमा तपाईँको तार्किक क्षमता र स्पष्ट वाक्य शैलीको प्रशंसा हुनेछ। रोकिएका फाइलहरू अगाडि बढ्नेछन्। विद्यार्थी वर्गका लागि आजको दिन नयाँ कुरा सिक्नका लागि उत्कृष्ट छ। विशेष गरी विज्ञान, इन्जिनियरिङ र व्यवस्थापन सञ्चार विधाका विद्यार्थीका लागि दिन राम्रो छ। परिवारमा वैचारिक बहस हुन सक्छ, तर तपाईँको तार्किक बोलीले घरमा भएका समस्याहरू हट्नेछन्। प्रेम सम्बन्धमा उत्साह रहनेछ। प्रेमीसँग भविष्यका योजनाबारे गम्भीर तर सुखद कुराकानी हुनेछ। स्वास्थ्यमा आज स्वास्थ्य राम्रो नै रहेको छ। विशेष गरेर पिरो मसालेदार खानेकुराहरू खाँदा मुखमा चाहिँ छाला आउने वा दाँतको समस्या हुन सक्ने भएकाले अलिकति खानपानमा विचार पुर्याउनुहोला। आज आर्थिक प्रयोजन वा जग्गा जमिनको कामका लागि गरिने छोटो दूरीका यात्राहरू लाभदायक रहनेछन्। सेयर बजार वा अल्पकालीन व्यापारिक परियोजनामा लगानी गर्नका लागि आजको दिन अनुकूल र सुरक्षित छ।
भूमि सम्बन्धी काम, माटो तथा नर्सरी व्यवसाय र खाद्यान्न भण्डारबाट राम्रो लाभ मिल्नेछ। पशुधनको खरिद बिक्री वा डेरी उद्योगको व्यवस्थापनका लागि आजको दिन उपयुक्त छ। खेलाडीहरूका लागि आजको दिन विशेष गरी मार्शल आर्ट, दौड वा शारीरिक पराक्रम चाहिने खेलहरूमा उत्कृष्ट जित सम्भव छ। राजनीतिमा ओजपूर्ण भाषण र दृढ अडानका कारण नयाँ जनसमर्थन र सङ्गठनमा बल मिल्नेछ। सङ्गीत र कला क्षेत्रमा लागेकाहरूका लागि आज नयाँ प्रविधिको प्रयोग गरी सृजना गर्ने दिन हो। घरमा बस्नेहरूका लागि, गृहिणीहरूका लागि आर्थिक बजेट मिलाउन वा घरयासी सरसामान थप्नमा समय बित्नेछ भने घर बाहिर वा परदेशमा रहनेहरूका लागि आज करियरमा नयाँ फड्को मार्ने र आर्थिक लाभ लिने बलियो अवसर मिल्नेछ। आज हजुरहरूले दिनलाई राम्रो बनाउन बिहानै नुहाएर भगवान हनुमानको दर्शन गरी हनुमान चालिसा पाठ गर्नुहोला। सूर्य नारायणलाई तामाको भाँडोबाट जल अर्पण गरेर दिनको सुरुवात गर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, 2, शुभ रङ रहेको छ सिन्दुरे रङ, रातो रङ, शुभ दिशा रहेको छ दक्षिण पूर्व दिशा। आजका इष्टदेवता हनुमान। ओम हम हनुमते नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको आफ्नै राशिमा गोचर गरिरहेको छ। मङ्गलको प्रभाव रहने मृगशिरा नक्षत्रको पनि प्रभाव छ, जसका कारणले गर्दाखेरि आज तपाईमा गजबको मानसिक दृढता, आत्मविश्वास र रचनात्मक क्षमता उत्पन्न हुनेछ। आज तपाईको स्वभावमा थोरै चञ्चलता र नयाँ काम गर्ने तीव्र इच्छा शक्ति जागृत हुनेछ। आफ्नो व्यक्तित्व र सन्तुलित निर्णयका बलमा योजनाहरूलाई व्यावहारिक रूप दिने एउटा विशेष दिन छ। पहिला कुरा गरौँ व्यापार तथा आर्थिक पक्षको विषयमा। व्यापार व्यवसायमा आज लगनशीलताको राम्रो फल मिल्नेछ। विशेष गरी इलेक्ट्रोनिक्स, निर्माण सामग्री, सुन चाँदी, होटल र फेसन सम्बन्धी व्यवसायमा राम्रो धनलाभ हुने योग छ। नयाँ आर्थिक लगानीका योजनाहरू अघि बढाउन सकिनेछ। जागिरमा अब करियर र शिक्षाको विषयमा चर्चा गरौँ। जागिरमा तपाईको सक्रियता र नयाँ सोचको कदर हुनेछ। कार्य क्षेत्रमा नेतृत्वदायी भूमिका मिल्न सक्छ। विद्यार्थी वर्ग विशेष गरी प्राविधिक विज्ञान, अनुसन्धान र व्यवस्थापन विधाका विद्यार्थीका लागि आजको दिन नयाँ ज्ञान हासिल गर्ने दिन हो र आज परीक्षा प्रतियोगितामा राम्रै प्रतिफल प्राप्त हुनेछ। पारिवारिक विषयमा चर्चा गर्नुपर्दा पारिवारिक जीवन सुखद र ऊर्जावान रहनेछ। प्रेम सम्बन्धमा सामिप्यता बन्नुका साथै प्रेमीसँग भविष्यका योजनाबारे गम्भीर र उत्साहजनक कुराकानी हुनेछ। दाम्पत्य जीवनमा आपसी सहयोग र उच्च साथ मिल्नेछ। स्वास्थ्यगत दृष्टिकोणले हेर्दा शारीरिक फुर्ती र मानसिक ऊर्जा मजबुत रहनेछ। आज लग्नको चन्द्रमा र मङ्गलको नक्षत्र प्रभावले गर्दा टाउको दुख्ने वा शरीरमा हल्का रिस उठ्ने हुन सक्छ। योग र ध्यानलाई पनि प्राथमिकता दिनु राम्रो हुन्छ। यात्रा तथा लगानीका लागि व्यावसायिक वा व्यक्तिगत प्रयोजनका लागि गरिने यात्राहरू सफल र उत्साहजनक रहनेछन्। सेयर बजार, जग्गा जमिन वा नयाँ प्राविधिक क्षेत्रमा लगानी गर्नका लागि आजको दिन सुरक्षित छ। त्यस्तै गरेर आजको दिनमा तपाईँका लागि सेयर बजार, जग्गा जमिनको लागि पनि तपाईँका लागि एकदम राम्रो देखिन्छ भने तपाईँहरूका लागि आज खेलाडीहरू जति पनि हुनुहुन्छ खेलाडीहरूका लागि आजको दिन राम्रै देखिन्छ। धैर्यतापूर्वक तपाईँले चाहिँ अगाडि बढ्नुहोला। भूमि सम्बन्धी काम, आधुनिक कृषि र औजारको प्रयोग, नगदे बाली खेतीबाट राम्रो प्रतिफल मिल्नेछ। पशुधनको स्वास्थ्य बलियो रहनेछ। दुग्ध व्यवसायमा सुधार हुनेछ। कला, सङ्गीत र अभिनय क्षेत्रमा लागेकाहरूका लागि आज नयाँ प्रविधि र फरक शैली अपनाएर सिर्जना गर्ने दिन हो। राजनीतिमा तपाईँको दृढ अडान र ओजपूर्ण कूटनीतिले नयाँ जनसमर्थन जुटाउनेछ। घरमा बस्नेहरूका लागि भौतिक साधनको व्यवस्थापन र परिवारसँग रमाइलो गर्नमा समय बित्नेछ। घरभन्दा बाहिर परदेशमा बस्नेहरूका लागि आज करियरमा नयाँ फड्को मार्ने, पराक्रम देखाउने विशेष अवसर मिल्नेछ। आजको दिनलाई राम्रो बनाउन बिहानै नुहाएर भगवान शिवजीको पूजा आराधना गरी सूर्य भगवानलाई तामाको भाँडोबाट जल अर्पण गरी दिनको सुरुवात गर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9 1, शुभ रङ रहेको छ सिन्दुरे रङ, गाढा क्रिम रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। आजका इष्टदेवता रहनु भएको छ भगवान शिव। शिवजीको मन्त्र ओम नमः शिवाय, यो मन्त्र धेरैभन्दा धेरै जप गर्नु। आज तपाईँलाई भाग्यको 85% भाग्यबल रहेको छ। अब पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट द्वादश भावमा गोचर गर्नेछ। मङ्गलको प्रभावशाली नक्षत्र मृगशिरा नक्षत्रको प्रभाव, जसले गर्दाखेरि आज केही हदसम्म खर्चिलो हुन्छ, केही हदसम्म दौडधुप बढी हुन सक्छ, तर पनि प्राविधिक क्षेत्रमा अथवा वैदेशिक क्षेत्रमा लगानी गर्दाखेरि चाहिँ राम्रै लाभ होला अथवा ती क्षेत्रमा हुनुहुन्छ भने राम्रो होला भन्ने देखिन्छ। आज खर्चमा कन्ट्रोल गर्दै बुद्धिको सही प्रयोग गरेर अगाडि बढ्नुपर्छ। बुद्धिमत्तापूर्वक अगाडि बढ्न नसके विभिन्न कुरामा हानि हुन सक्छ। पहिला कुरा गरौँ व्यापार तथा आर्थिक पक्ष। व्यापारमा आज मेसनरी, इलेक्ट्रोनिक्स, हार्डवेयर र अनलाइन व्यापारमा राम्रो फाइदा हुनेछ। आयात, निर्यात र वैदेशिक क्षेत्रको कारोबारमा आकर्षक योग छ, तर स्वदेशी बजारमा हतारमा ठूलो धन परिचालन गर्दा खर्च बढ्न सक्छ। करियर र शिक्षामा चर्चा गर्नुपर्दा जागिरमा प्राविधिक वा स्थलगत कामको जिम्मेवारी मिल्न सक्छ। सहकर्मीसँग तर्क वितर्कबाट चाहिँ बस्नुहोला। विद्यार्थी वर्गहरूका लागि आजको दिन मेहनत अनुसारको फल मिल्ने देखिन्छ। परिवारमा घरियासी सरसामान वा प्राविधिक साधन खरिद गर्दा खर्च बढ्नेछ। प्रेम सम्बन्धमा भने मङ्गलको नक्षत्र प्रभावले केही जिद्दीपन आउन सक्छ, त्यसैले पार्टनरको कुरा सुन्नु र बाणीमा संयम राख्नु हितकर हुनेछ। स्वास्थ्यमा आज 12औं चन्द्रमा र मङ्गलको नक्षत्र प्रभावले गर्दा अनिद्रा, आँखाको समस्या र शरीरमा अल्छीपना लाग्न सक्छ। सवारी साधन चलाउँदा मेसिनरी सामानको प्रयोग गर्दा विशेष सावधानी अपनाउनुहोला। वैदेशिक वा व्यावसायिक प्रयोजनका लागि गरिने लामो दूरीका यात्रा सफल फलदायी रहनेछन्। सेयर बजारमा जोखिमपूर्ण लगानी आज नगर्नुहोला। पुराना कतै अड्किएका कानुनी काम सुल्झाउन आजको दिन उपयुक्त छ। कृषि क्षेत्रमा आधुनिक कृषि औजार, मेसिनरी उपकरणको प्रयोग र माटो सम्बन्धी कामबाट राम्रो प्रतिफल मिल्नेछ। पशुधनको सुस्वास्थ्यका लागि केही खर्च हुन सक्छ। खेलाडीहरूका लागि आजको दिन उत्कृष्ट प्रदर्शन गर्ने देखिन्छ। आक्रामक र साहसिक खेलकुदमा आज तपाईँको प्रस्तुति प्रशंसनीय रहनेछ। राजनीतिमा कडा प्रतिस्पर्धा र विरोधीको सामना गर्नुपर्ने हुन सक्छ, तर कूटनीतिक संवादले स्थिति नियन्त्रणमा रहनेछ। सङ्गीत र कलामा डिजिटल वा नयाँ प्रविधिको प्रयोग फलदायी हुनेछ। घरमा बस्नेहरूलाई घरयासी विलासिता र मर्मत सम्भारमा समय बित्नेछ भने घर बाहिर वा परदेशमा बस्नेहरूका लागि आजको दिन विशेष पराक्रम देखाउने खालको दिन हो। आजको दिनलाई राम्रो बनाउन तपाईँले बिहानै नुहाएर भगवान हनुमानको आराधना गरी सिन्दुर अर्पण गर्नुहोला। चराचुरुङ्गीलाई पानी अथवा अन्न दिनुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9 5, शुभ रङ रहेको छ हल्का हरियो क्रिम रङ, शुभ दिशा रहेको छ दक्षिण पश्चिम दिशा। आजका इष्टदेवता हनुमान, हनुमानको मन्त्र ओम हम हनुमते नमः, यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, आज राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा रहनेछ, जहाँ मङ्गल ग्रहको नक्षत्रको पनि प्रभाव रहनेछ, जसले गर्दा आजको दिन तपाईँका लागि अत्यन्तै फलदायी, आर्थिक रूपले सबल र तपाईँमा चाहिँ एकदम जोस जागर भरिएर आउने दिन हो। आज तपाईँको सोच र योजनाहरूमा एउटा नयाँ तार्किकता र एउटा नयाँ गति आउनेछ, जसले रोकिएका पुराना कामहरूलाई तीव्र गतिमा अगाडि बढाउन मद्दत गर्नेछ। पहिला कुरा गरौँ व्यापार व्यवसाय आर्थिक पक्षको विषयमा। आर्थिक दृष्टिले आजको दिन निकै बलियो छ। व्यापार व्यवसायमा अचानक नयाँ क्षेत्रबाट ठुलो लाभ हुन सक्छ। विशेष गरी इलेक्ट्रोनिक्स, निर्माण सामग्री, कपर, धातु र खाद्यान्नको कारोबारबाट बम्पर आम्दानी हुने योग छ। करियर तथा शिक्षामा चर्चा गर्नुपर्दा जागिरमा तपाईँको कार्यकुशलता र साहसिक निर्णयको उच्च कदर हुनेछ। नयाँ पद वा बढी आफूभन्दा उच्च अधिकारीहरूसँग तपाईँको रिमझिम रहनेछ। आज विद्यार्थीका लागि प्राविधिक, भौतिक विज्ञान र सैन्य वा सुरक्षा विधाका विद्यार्थीलाई उत्कृष्ट नतिजा हात पर्नेछ।
पारिवारिक विषयमा चर्चा गर्नुपर्दा दाजुभाइ तथा मित्रवर्गबाट ठूलो आर्थिक र भावनात्मक सहयोग मिल्नेछ। प्रेम सम्बन्धमा आज एक किसिमको नयाँ उत्साह र ऊर्जा रहनेछ। प्रेमीसँग भविष्यको व्यावसायिक योजना वा लगानीका बारेमा सुखद सरसल्लाह हुन सक्छ। स्वास्थ्य आज तपाईँको मजबुत ऊर्जावान रहनेछ। मनमा दृढता र फुर्ती रहनेछ। यद्यपि मङ्गलको नक्षत्र प्रभावले गर्दा हतारमा काम गर्दा सामान्य चोटपटक लाग्न सक्ने भएकाले थोरै संयमता अपनाउनुहोला। आज आर्थिक लाभ वा नयाँ योजनाका लागि गरिने यात्राहरू लाभदायी हुनेछन्। सेयर बजार, जग्गा जमिन र प्राविधिक क्षेत्रमा गरिने लगानीले आज दीर्घकालीन र ठूलो मुनाफा दिलाउने योग छ। कृषि क्षेत्रमा आधुनिक औजारको प्रयोग, माटोको काम र व्यावसायिक खेतीबाट सोचेभन्दा राम्रो लाभ मिल्नेछ। पशुधनको खरिद बिक्री वा नयाँ फार्म खोल्नका लागि आजको दिन निकै शुभ छ। खेलाडीहरूका लागि आजको दिन अत्यन्तै शारीरिक प्रतिस्पर्धा हुने, दौडधुपयुक्त खेलहरूमा आज तपाईँको जित सुनिश्चित देखिन्छ। राजनीतिमा आज तपाईँको कडा अडान र ओजपूर्ण अभिव्यक्तिले विपक्षीहरूलाई कमजोर बनाउनेछ। सङ्गठनमा प्रभाव बढ्नेछ। कला र सङ्गीत क्षेत्रमा लागेकाहरूलाई नयाँ प्राविधिक फ्युजन गरी उत्कृष्ट सिर्जना गर्नेछन्। घरमा बस्नेहरूलाई सुख सुविधा र आर्थिक लाभका सुख समाचार मिल्नेछन् भने घर बाहिर वा प्रदेशमा रहनेहरूका लागि आज नयाँ र आकर्षक रोजगारीको अवसर मिल्ने बलियो योग छ। आजको दिनलाई राम्रो बनाउनका लागि तपाईँले बिहानै नुहाएर हनुमानजीको आराधना गरी हनुमान चालिसा पाठ गर्नुहोस्। शिवलिङ्गमा तामाको लोटाबाट जल अर्पण गरी दिनको सुरुवात गर्नुहोस्, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9 4, शुभ रङ रहेको छ गाढा गुलाबी सिल्भर रङ, शुभ दिशा रहेको छ दक्षिण उत्तर दिशा, इष्टदेवता हनुमान। हनुमानको मन्त्र ओम हम हनुमते नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला, आज राम्रो हुनेछ। आज भाग्यको 90% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट दशम भाव कर्म स्थानमा गोचर गर्दैछन् र साहस, पुरुषार्थ एवं ऊर्जाको प्रतीक मङ्गल ग्रहको नक्षत्र मृगशिरा नक्षत्रको प्रभाव रहनेछ, जसले गर्दाखेरि आज तपाईँमा अत्यन्तै शक्तिशाली, नेतृत्वदायी र प्रतिष्ठा बढाउने योग बनेको छ। आज कार्यक्षेत्रमा तपाईँको प्रशासनिक क्षमता, निडरता र तार्किक निर्णयको सबैले फलो गर्नेछन्। नयाँ व्यावसायिक वा रोजगारीको जग बसाल्न आजको दिन निकै ऊर्जावान रहनेछ। व्यापार व्यवसायमा आज नयाँ र ठूला सम्झौताहरू हुन सक्छन्। विशेष गरी हार्डवेयर, इलेक्ट्रोनिक्स, निर्माण सामग्री, जग्गा जमिन र सवारी साधनको कारोबार गर्नेहरूका लागि आजको दिन विशेष नाफाजनक र आर्थिक रूपमा बलियो रहनेछ। जागिर तथा शिक्षाको विषयमा चर्चा गर्नुपर्दा जागिरमा उच्च अधिकारीहरू तपाईँको कार्यकुशलता र साहसिक निर्णयबाट प्रभावित हुनेछन्। नयाँ जिम्मेवारी वा कमान्डिङ भूमिका मिल्न सक्छ। विद्यार्थीहरूका लागि आजको दिन उत्कृष्ट नतिजा मिल्नेछ। विशेष गरेर विद्यार्थीहरू जो इन्जिनियरिङ, व्यवस्थापन र सैन्य सुरक्षा परीक्षाको तयारी गरिरहनु भएको छ उहाँहरूका लागि धेरै राम्रो छ। पारिवारिक विषयमा चर्चा गर्नुपर्दा बुवा वा घरका वरिष्ठ सदस्यको सहयोग र मार्गदर्शनले महत्त्वपूर्ण प्रशासनिक काम सम्पन्न हुनेछ। प्रेम सम्बन्धमा आज नयाँ उत्साह र ऊर्जा रहनेछ। प्रेमीसँग भविष्यको व्यावसायिक योजना वा लगानीका बारेमा सुखद सरसल्लाह हुन सक्छ। शारीरिक र मानसिक स्वास्थ्य पूर्ण रूपमा अनुकूल र उत्साहजनक रहनेछ। मङ्गलको नक्षत्र प्रभावले गर्दा हल्का रिस उठ्ने अथवा उत्तेजना बढ्न सक्ने भएकाले बोलीमा भने थोरै कन्ट्रोल गर्नुपर्ने देखिन्छ। व्यावसायिक वा सरकारी कामका लागि गरिने यात्राहरू निकै सफल र फलदायी रहनेछन्। सेयर बजार, घर जग्गा वा नयाँ व्यावसायिक योजनामा लगानी गर्नेहरूका लागि आजको दिन अनुकूल र सुरक्षित छ। भूमि सम्बन्धी काम, आधुनिक कृषि औजारको प्रयोग र चक्लाबन्दी खेतीबाट राम्रो प्रतिफल मिल्नेछ। नयाँ उन्नत पशुधन भित्र्याउन कृषि फार्म विस्तारका लागि आजको दिन उत्तम छ। खेलाडीहरूका लागि आजको दिन प्रतिस्पर्धा अत्यन्तै व्यापक हुने देखिन्छ। अलिकति धैर्य रहे तपाईले जित हासिल गर्न सक्नुहुनेछ। राजनीतिमा कडा अडान र ओजपूर्ण अभिव्यक्तिका कारण नयाँ जनसमर्थन र संगठनमा बल मिल्नेछ। विपक्षीहरू कमजोर बन्नेछन्। कला र सङ्गीत क्षेत्रमा लागेकाहरूले नयाँ प्रविधिको फ्युजन गरी उत्कृष्ट सिर्जना गर्नेछन्। घरमा बस्नेहरूका लागि, गृहिणीहरूका लागि आजको दिन घर परिवारका सदस्यहरू भेटघाट गर्ने, जमघट गर्ने खालको दिन बन्नेछ भने परदेशमा बस्नेहरूका लागि आज करियरमा केही नयाँ फड्को मार्ने योग बनेको छ। सुखद समाचार तपाईले सुन्न सक्नुहुनेछ। आजको दिनलाई राम्रो बनाउन तपाईले बिहानै नुहाएर सूर्य नारायणलाई तामाको भाँडोबाट जल अर्पण गर्नुहोस्। हनुमानको दर्शन गरी सिन्दुर अथवा बुन्दीको लड्डु चाहिँ चढाउनुहोस्, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9 1, शुभ रङ रहेको छ गाढा रातो सुन्तले रङ, शुभ दिशा दक्षिण पूर्व दिशा, इष्टदेवता हनुमान। हनुमानको मन्त्र ओम हम हनुमते नमः धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईलाई भाग्यको 85% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशिबाट नवम स्थान भाग्य स्थानमा गोचर गर्दैछन्। साथै मंगलको प्रभावशाली नक्षत्र मृगशिरा नक्षत्रको आज प्रभाव रहनेछ। विशेष गरेर तपाईहरूका लागि आज साहसिक निर्णय लिन र पुराना रोकिएका कामलाई अगाडि बढाउन दिन अनुकूल छ। तपाईको स्वाभाविक विश्लेषणात्मक क्षमतामा आज मंगलको गजबको आत्मविश्वास थपिनेछ, जसले गर्दा हरेक चुनौतीलाई अवसरमा बदल्न सफल हुनुहुनेछ। पहिला कुरा गरौँ व्यापारको विषयमा। व्यापार व्यवसायमा आज भाग्यको बलियो साथ मिल्नेछ। विशेष गरी हार्डवेयर, मेसिनरी, इलेक्ट्रोनिक्स, निर्माण सामग्री, फर्निचर र औषधिजन्य व्यवसायमा राम्रो धनलाभ हुनेछ। नयाँ लगानीका योजनाहरू सफल हुनेछन्। जागिरे जनहरूका लागि जागिरमा उच्च अधिकारीहरू तपाईको कार्यकुशलता र स्पष्ट वाक्शैलीबाट प्रभावित हुनेछन्। कार्यक्षेत्रमा नयाँ ऊर्जा मिल्नेछ। विद्यार्थीहरूका लागि आजको दिन राम्रो छ। विशेष गरी इन्जिनियरिङ, विज्ञान, प्राविधिक विधा तथा व्यवस्थापन क्षेत्रका विद्यार्थीका लागि धेरै राम्रो छ भने पारिवारिक रूपमा बुवा वा घरका वरिष्ठ सदस्यको मार्गदर्शनले तपाईका रोकिएका काम अगाडि बढ्नेछन्। प्रेम तथा दाम्पत्य जीवनमा आपसी समझदारी र उत्साह उच्च रहनेछ। परिवारमा कुनै माङ्गलिक वा भ्रमण सम्बन्धी योजना बन्ने बलियो योग छ। स्वास्थ्यका दृष्टिकोणले आजको दिन अनुकूल छ भने मनमा सकारात्मक सोच र कार्यक्षेत्रमा फुर्ती कायम रहनेछ भने आज मंगलको नक्षत्र प्रभाव छ। त्यसो गर्दा हतारमा काम गर्दा सामान्य चोटपटक लाग्न सक्ने भएकाले थोरै सजग पनि रहनुपर्छ। यात्राका लागि धार्मिक, व्यावसायिक वा लामो दूरीका यात्राहरू आज लाभदायी हुनेछन् भने लगानी गर्न सेयर बजार, जग्गा जमिन र नयाँ व्यावसायिक परियोजनामा लगानी गर्नका लागि आजको दिन सुरक्षित र लाभप्रद छ। कृषि क्षेत्रमा आधुनिक कृषि औजारको प्रयोग, चक्लाबन्दी खेती र नगदे बालीबाट राम्रो प्रतिफल मिल्नेछ। पशुधनमा आज खरिद बिक्री गर्दा अथवा नयाँ फार्म खोल्नका लागि दिन अनुकूल छ। खेलाडीहरूका लागि आज तपाईको हाई स्पिडले तपाईलाई जित दिलाउनेछ। राजनीतिमा कडा अडान र ओजपूर्ण अभिव्यक्तिका कारण नयाँ जनसमर्थन र संगठनमा बल मिल्नेछ। विरोधीहरू कमजोर बन्नेछन्। सङ्गीत कला क्षेत्रमा लागेकाहरूले नयाँ प्रविधिको फ्युजन प्रयोग गरी उत्कृष्ट सिर्जना गर्नेछन्। घरमा बस्नेहरूका लागि, गृहिणीहरूका लागि आजको दिन धर्म कर्ममा व्यतीत हुनेछ। पारिवारिक सुखमा समय बित्नेछ। घर बाहिर परदेशमा बस्नेहरूका लागि आज साथीभाइबाट केही उपहार प्राप्त हुन सक्छ, भेटघाट हुन सक्छ। आजको दिनलाई राम्रो बनाउन तपाईले बिहानै नुहाएर गणेशजीको पूजा गरी रातो फूल वा सिन्दूर अर्पण गर्नुहोला। चराचुरुङ्गीलाई अन्न पानी दिनुहोला, राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9 5, शुभ रङ रहेको छ सिन्दुरे रङ, शुभ दिशा रहेको छ दक्षिण पूर्व। आजका इष्टदेवता गणेश, ओम गम गणपतये नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 90% भाग्यबल रहेको छ।
अब भने पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशिबाट आठौं भावमा गोचर गर्दैछ। साथै मंगलको नक्षत्र मृगशिरा नक्षत्रको प्रभाव तपाईमा रहनेछ, जसले गर्दाखेरि आज अलिकति आकस्मिक यात्राको संकेत पनि देखिन्छ। तर यात्रा गर्दा, बाटो काट्दा, सवारी साधन चलाउँदा ख्याल गरिएन भने दुर्घटनामा पर्न सकिन्छ, चोटपटक लाग्न सक्छ। हतारमा यात्रा नगर्नु, हतारमा लगानी नगर्नु, हतारमा कुनै निर्णय नलिनु, हतारमा कसैलाई केही चिज पनि नदिनु, किनकि हतारमा गरेको कामले तपाईलाई आज पछुतो गराउन सक्छ। व्यापार व्यावसायिकहरूका लागि आज अचानक खर्च वृद्धि हुन सक्छ। मेसिनरी चिजको गडबडीले गर्दा तपाईको पैसा खर्च हुन सक्छ। सेयर बजार वा जोखिमपूर्ण क्षेत्रमा तत्काल ठूलो लगानी नगर्नुहोला। पुर्ख्यौली सम्पत्ति वा पुराना बिमा लगानीबाट भने केही हदसम्म लाभ मिल्न सक्छ। जागिरे जनहरूका लागि कार्यक्षेत्रमा कामको चाप सँगसँगै प्राविधिक समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ। सहकर्मीहरूसँग तर्क वितर्कबाट बस्नुहोला। विद्यार्थीका लागि आजको दिन अलि बढी मेहनत गर्नुपर्ने देखिन्छ भने पारिवारिक कुरा गर्नुपर्दा परिवार र दाम्पत्य जीवनमा ससाना कुरालाई लिएर जिद्दी स्वभावका कारण मतभेद हुन सक्छ। प्रेम सम्बन्धमा बढी भावुकता र शङ्का उपशङ्काले सम्बन्धमा चिसोपन आउन सक्छ। एक अर्कालाई सम्मान गर्ने र धैर्य गर्ने बानीको विकास गर्नुहोला। स्वास्थ्यमा आज अलि सजग रहनुपर्ने देखिन्छ। रक्तचाप, चोटपटक वा शरीरमा हल्का ज्वरो जस्तो महसुस हुन सक्छ। सवारी साधन चलाउँदा वा मेसिनरी सामान प्रयोग गर्दा विशेष सावधानी अपनाउनुहोला। आज मनोरञ्जनका लागि गरिने अनावश्यक र हतारका यात्राहरू स्थगित गर्नु नै राम्रो हुनेछ। नयाँ व्यवसाय वा ठूलो वित्तीय जोखिमबाट बस्नुहोला। पुराना थातिरहेका काम सुल्झाउनु उपयुक्त हुनेछ। कृषि क्षेत्रमा आधुनिक कृषि औजारको प्रयोग र माटोको कामबाट मध्यम सुधार आउनेछ। पशुधन र दुग्ध व्यवसायको स्वास्थ्य प्राविधिक उपकरणमा आज मर्मत सम्भारमा खर्च बढ्न सक्छ। खेलाडीहरूका लागि आज आफू बचेर खेल्नुपर्ने देखिन्छ, यानि कि केही अलिकति हतार गर्दा तपाईँ चाहिँ आत्तिँदा स्वास्थ्यमा समस्या आउन सक्छ। त्यसैले आफू बचेर खेल खेल्नुहोला। गीत सङ्गीत अभिनयमा लागेकाहरूका लागि पुराना वा अड्किएका सिर्जनालाई अगाडि ल्याउने काम राम्रो हुन्छ। राजनीतिमा कूटनीतिक चुनौतीहरू र विलासी छविमाथि प्रश्न उठ्न सक्ने देखिन्छ। घरमा बस्नेहरूका लागि घरयासी विलासिताका सामग्री मर्मत सम्भारमा दिन जानेछ। घरभन्दा बाहिर परदेशमा बस्नेहरूका लागि आज कुनै अशुभ समाचारले दुखित तुल्याउन सक्छ भने कुनै साथीभाइबाट सहयोग पनि मिल्नेछ। आजको दिनलाई राम्रो बनाउन तपाईले भगवान शिवजीको आराधना गरी रातो फुल कपुर अर्पण गर्नुहोला। गरिब मानिसलाई केही खानेकुरा दिएर दिनको सुरुवात गर्नुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9 7, शुभ रङ रहेको छ सिल्भर रङ, शुभ दिशा रहेको छ दक्षिण पश्चिम। आजका इष्टदेवता भगवान शिव, शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गरेर अगाडि बढ्नुहोला। आज भाग्यको 55% भाग्यबल रहेको छ। अब पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशिबाट सातौं भावमा गोचर गर्दैछन् भने मृगशिरा नक्षत्रको प्रभाव पनि तपाईमा रहनेछ, जसले गर्दा आज तपाईको व्यक्तित्वमा एउटा फरक निखार देखिनेछ। व्यावसायिक साझेदार वा जीवनसाथीसँग केही तार्किक र फलदायी सल्लाह मिल्ने योग छ। व्यापार व्यवसायमा आज ठूलो फड्को मार्ने अवसर मिल्नेछ। विशेष गरी हार्डवेयर, इलेक्ट्रोनिक्स, निर्माण सामग्री, जग्गा जमिन र सवारी साधनको कारोबारमा राम्रो नाफा कमाउन सकिनेछ। नयाँ व्यावसायिक साझेदारीका लागि आजको दिन फलदायी छ। जागिरमा तपाईको सक्रियता र निर्डर कार्यशैलीको उच्च कदर हुनेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी वा कमान्डिङ भूमिका मिल्न सक्छ। प्राविधिक विज्ञान, अनुसन्धान र सुरक्षा विधाका विद्यार्थीहरूका लागि आजको दिन उत्कृष्ट नतिजा ल्याउने खालको छ। दाम्पत्य जीवन र प्रेम सम्बन्धमा नयाँ उत्साह र आकर्षण उच्च रहनेछ। जीवनसाथी वा प्रेमीसँग भविष्यको व्यावसायिक योजना वा लगानीका बारेमा सुखद सरसल्लाह हुन सक्छ। छोटो यात्राको योग छ। स्वास्थ्यमा शारीरिक स्वास्थ्य सामान्यतया सबल र ऊर्जा रहनेछ। मनमा उमङ्ग छाउनेछ।
भने आफ्नै राशि स्वामीको नक्षत्र भएकाले कता कता उत्तेजना बढ्न सक्छ, कन्ट्रोल गर्नुहोला। आज हतारमा काम गर्दा चोटपटक लाग्न सक्ने भएकाले हतारमा कुनै पनि काम नगर्नुहोला। त्यस्तै गरेर आज व्यावसायिक वा नयाँ योजनाका लागि गरिने यात्राहरू निकै फलदायी र सुखद रहनेछन्। सेयर बजार, जग्गा जमिन वा नयाँ प्राविधिक क्षेत्रमा लगानी गर्नको लागि आजको दिन अनुकूल छ। भूमि सम्बन्धी काम, आधुनिक कृषि औजारको प्रयोग र नगदे बाली खेतीबाट राम्रो प्रतिफल मिल्नेछ। उन्नत पशुधनको क्षेत्रमा राम्रो उन्नति प्रगति हुनेछ। खेलाडीहरूका लागि आजको दिन मध्यम रहेको छ। विशेष गरी अलिकति धैर्यतापूर्वक अगाडि बढ्ने हो भने विजय हासिल गर्न सक्नुहुनेछ। राजनीतिमा ओजपूर्ण भाषण र दृढ अडानका कारण नयाँ जनसमर्थन बटुल्न सक्नुहुनेछ। गीत सङ्गीत कला अभिनयको क्षेत्रमा लागेकाहरूका लागि आज नयाँ प्रविधिको प्रयोग गरी सिर्जना गर्ने दिन हो। घरमा बस्नेहरूका लागि, गृहिणीहरूका लागि दिन आज रमाइलोको साथ बित्नेछ भने घर बाहिर परदेशमा रहनेहरूका लागि आज करियरमा नयाँ फड्को मार्ने दिन छ। आज बिहानै नुहाएर भगवान शिवजीको पूजा गरी शिव चालिसा पाठ गर्नुहोला, राम्रो हुनेछ। शिवलिङ्गमा तामाको लोटाबाट जल अर्पण गर्दै दिनको सुरुवात गर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9 7, शुभ रङ रहेको छ क्रिम रङ, शुभ दिशा उत्तर पश्चिम दिशा, इष्टदेवता शिव। ओम नमः शिवाय मन्त्रको धेरैभन्दा धेरै जप गर्नु। आज तपाईलाई भाग्यको 90% भाग्यबल रहेको छ। अब भने पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशिबाट छैटौं भावमा गोचर गर्दैछन्। साथै मृगशिरा नक्षत्रको प्रभावले गर्दा आजको दिन तपाईमा पुराना रोकिएका कानुनी समस्याहरू तपाईले सुल्झाउन सक्नुहुनेछ। ऋण वा शत्रुजन्य बाधाहरूलाई आफ्नो दृढ निर्णय र पुरुषार्थका बलमा किनारा लगाउने आज विशेष ऊर्जावान दिन छ। व्यापार व्यवसायमा आज कडा प्रतिस्पर्धाका बीच पनि राम्रो धनलाभ हुनेछ। विशेष गरी हार्डवेयर, इलेक्ट्रोनिक्स सामग्री, निर्माण सामग्री, कन्ट्र्याक्टिङ, ठेक्कापट्टा कारोबारका कुराहरूमा तपाईलाई लाभ मिल्नेछ। आज फसेको रोकिएको धन उठाउने प्रयास सफल हुनेछ। जागिरमा पुराना थाती रहेका जटिल वा प्राविधिक कामहरू साहसिक ढङ्गले पुरा हुनाले राहत मिल्नेछ। विपक्षीहरू शान्त हुनेछन्। लोकसेवा, सैन्य चिकित्सा वा प्राविधिक विधाको तयारी गर्ने विद्यार्थीका लागि आजको दिन अनुकूल र ऊर्जावान रहनेछ। पारिवारिक जीवन सामान्य रहनेछ। मावली तथा माथिल्लो ओहदाका नातेदारबाट केही सहयोग मिल्न सक्छ। प्रेम सम्बन्धमा भने आज मङ्गलको नक्षत्र प्रभावले केही जिद्दीपन वा असमझदारी हुन नदिन बाणीमा लचकता अपनाउनुहोला। पुराना शारीरिक समस्या वा आलस्यताबाट केही राहत मिल्नेछ भने आज खानपानमा भने केही ख्याल गर्नुहोला। सवारी साधन चलाउँदा वा मेसिनरी औजार प्रयोग गर्दा थोरै सजग रहनुहोला। कानुनी वा व्यावसायिक कामका लागि गरिने यात्राहरू सफल रहनेछन्। सेयर बजार वा प्राविधिक क्षेत्रमा गरिने लगानीले दीर्घकालीन लाभ दिनेछ, तर हतारमा ठूलो वित्तीय जोखिम भने नलिनुहोला। कृषि क्षेत्रमा आधुनिक कृषि औजारको प्रयोग, माटोको काम र व्यावसायिक खेतीबाट राम्रो प्रतिफल मिल्नेछ। पशुधन र दुग्ध व्यवसायमा उत्पादन बढ्ने र प्राविधिक सहजता मिल्ने योग छ। आज खेलाडीहरूका लागि दिन राम्रो छ। तपाईले विजय हासिल गर्न सक्नुहुनेछ। कला, सङ्गीत र अभिनय क्षेत्रमा लागेकाहरूका लागि आज नयाँ प्रविधिको प्रयोग गरी उत्कृष्ट सिर्जना गर्ने दिन हो। राजनीतिमा तपाईको कडा अडानले विपक्षीहरूलाई कमजोर बनाउनेछ। घरमा बस्नेहरूका लागि, गृहिणीहरूका लागि दिन घरको मर्मत सम्भारमा व्यतीत हुनेछ। आज परपाहुनाको सेवामा दिन व्यतीत हुनेछ भने परदेशमा बस्नेहरूका लागि दिन आज राम्रै छ। आजको दिनलाई राम्रो बनाउन तपाईले विशेष गरेर बिहानै नुहाएर हनुमानजीको आराधना गरी हनुमान चालिसा पाठ गर्नुहोला। शिवलिङ्गमा तामाको लोटाबाट जल अर्पण गरी दिनको सुरुवात गर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9 3, शुभ रङ सुन्तले रङ, गाढा रातो रङ, शुभ दिशा दक्षिण पूर्व दिशा इष्टदेवता रहनु भएको छ शिवजी। ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नु। आज तपाईलाई भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट पाँचौं भावमा गोचर गर्दैछन्। पाँचौं भावमा रहेका चन्द्रमा र मृगशिरा नक्षत्रको प्रभाव आज तपाईमा पर्ने देखिन्छ। आज तपाईले आफ्नो सुझबुझपूर्ण व्यवहार र आँटेको बलमा पुराना अड्किएका बौद्धिक वा व्यावहारिक कामहरू सहजै सुल्झाउने एउटा फलदायी दिन छ। व्यापार व्यवसायमा आज लगनशीलताको राम्रो फल मिल्नेछ। विशेष गरी इलेक्ट्रोनिक्स, निर्माण सामग्री, फर्निचर, सेयर बजार र कन्सल्टेन्सी क्षेत्रको लगानीबाट अचानक राम्रो धनलाभ हुने योग छ। नयाँ आर्थिक योजनाहरू अघि बढाउन आज तपाईले सक्नुहुनेछ। जागिरमा तपाईको सक्रियता, नयाँ सोच र तार्किक कार्यशैलीको उच्च अधिकारीहरूले प्रशंसा गर्नेछन्। विद्यार्थीहरूका लागि आज परीक्षा हुँदैछन् भने उत्कृष्ट नतिजा प्राप्त गर्न सक्ने दिन हो। पारिवारिक विषयमा हेर्ने हो भने सन्तान वा परिवारका जुनियर व्यक्तिहरूबाट तपाईलाई आज केही सुखद र उत्साहजनक समाचार मिल्नेछ। प्रेम सम्बन्धमा नयाँ ऊर्जा र आकर्षण तपाईमा उच्च रहनेछ। प्रेमीसँग भविष्यका योजना वा लगानीको बारेमा गम्भीर तर सुखद कुराकानी हुनेछ। स्वास्थ्यगत दृष्टिकोणले हेर्नुपर्दा आजको दिन राम्रो छ। मनमा सकारात्मक सोचहरू आउनेछन् भने पञ्चम भावको चन्द्रमा र मङ्गलको नक्षत्र प्रभावले गर्दा आज खानपानमा थोरै विचार भने पुर्याउनु पर्ला। आज पाचन प्रणालीमा हल्का केही समस्या हुन सक्छ। बौद्धिक, व्यावसायिक वा नयाँ योजनाका लागि गरिने यात्राहरू सफल, उत्साहजनक रहनेछन्। सेयर बजार वा कुनै नयाँ सृजनशील परियोजनामा लगानी गर्न आजको दिन अनुकूल छ। कृषि क्षेत्रमा आधुनिक कृषि औजारको प्रयोग र चक्लाबन्दी खेती र नगदे बालीबाट राम्रो लाभ लिन सक्नुहुनेछ। पशुधन र दुग्ध व्यवसायमा उत्पादन बढ्ने र प्राविधिक सहजता मिल्ने योग छ। खेलाडीहरूका लागि आजको दिन उत्कृष्ट प्रदर्शन गर्ने दिन छ। जित तपाईको सम्भव देखिन्छ। गीत, सङ्गीत, कला, अभिनय क्षेत्रमा लागेकाहरूका लागि आज नयाँ प्रविधि र फरक शैली अपनाएर सिर्जना गर्ने दिन हो। राजनीति र सामाजिक क्षेत्रमा तपाईको दृढ अडान र ओजपूर्ण कूटनीतिले नयाँ जनसमर्थन जुटाउनेछ। घरमा बस्नेहरूका लागि आज केही विशेष उपहार प्राप्त हुन सक्छ भने घर बाहिर परदेशमा बस्नेहरूका लागि आज केही आफूले मेहनत गरे अनुसारको फल मिल्दा खुसी मिल्नेछ। आजको दिनलाई राम्रो बनाउन तपाईले बिहानै नुहाएर हनुमानजीको आराधना गरी हनुमान चालिसा पाठ गर्नुहोस्। शिवलिङ्गमा तामाको लोटाबाट जल अर्पण गरी दिनको सुरुवात गर्नुहोस्, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, 4, शुभ रङ रहेको छ खरानी रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा, इष्टदेवता रहनु भएको छ हनुमान। हनुमानको मन्त्र ओम हम हनुमते नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोस्, राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशिबाट चारौं भावमा गोचर गर्नेछ भने मंगलको नक्षत्र मृगशिरा नक्षत्रको प्रभाव आज तपाईमा रहनेछ। आज घरयासी सुख सुविधाका चीज वस्तुहरू किनौँ अथवा परिवारलाई कसरी सुख दिउँ भन्ने किसिमको विचार तपाईमा आउनेछ। परदेशमा बस्नेहरूका लागि आज घरको चिन्ताले सताउन सक्छ। आज घरयासी वा आन्तरिक मामिलाहरू सुल्झाउने एउटा विशेष दिन हो। व्यापार व्यवसायमा आज भौतिक सुखसहलका साधन, हार्डवेयर, इलेक्ट्रोनिक्स र निर्माण सामग्रीको कारोबारबाट धन लाभ हुनेछ। घर जग्गा वा सवारी साधनको किनबेचमा नयाँ र फाइदाजनक कुराहरू आज देखिएको छ। जागिरमा सहकर्मीहरूसँग प्राविधिक वा स्थलगत काममा केही प्रतिस्पर्धा हुन सक्छ, तर तपाईको तार्किक कार्यशैली सफल रहनेछ। विद्यार्थीवर्गका लागि विशेष गरी इन्जिनियरिङ, प्राविधिक र व्यवस्थापन विधाका विद्यार्थीका लागि आजको दिन मेहनत अनुसार फलदायी रहनेछ। परिवारमा माता वा ज्येष्ठ सदस्यको सहयोगले रोकिएका कामहरू बन्नेछन्, तर घरयासी विषयलाई लिएर हल्का वैचारिक मतभेद हुन नदिन बोलीमा संयमता राख्नुहोला। प्रेम सम्बन्धमा उत्साह रहनेछ।
प्रेमीसँग व्यावहारिक कुराकानी हुनेछन्। स्वास्थ्य आज मजबुत रहनेछ भने आज मङ्गलको प्रभाव छ नि त, नक्षत्र मृगशिरा छ, त्यसले गर्दाखेरि छातीमा हल्का जलन हुने, ग्यास्ट्रिक हुने, रक्तचापको चाहिँ सामान्य उतार चढाव हुने भएकाले खानपानमा विचार पुर्याउनुहोला। घर, जग्गा, मेसिनरी सामान वा सवारी साधन खरिदका लागि गरिने यात्राहरू सफल रहनेछन्। सेयर बजार वा दीर्घकालीन अचल सम्पत्तिमा लगानी गर्नका लागि आजको दिन अनुकूल र सुरक्षित छ। भूमि सम्बन्धी काम, आधुनिक कृषि औजार र मेसिनरी उपकरणको प्रयोगबाट कृषि क्षेत्रमा राम्रो प्रतिफल मिल्नेछ। उन्नत पशुधनको खरिद वा फार्म व्यवस्थापनका लागि आजको दिन उपयुक्त छ। मैदानमा खेलाडीहरूका लागि आजको दिन राम्रो देखिन्छ। आज तपाईँको प्रदर्शन प्रशंसनीय रहनेछ। कला, सङ्गीत र अभिनय क्षेत्रमा लागेकाहरूका लागि आज नयाँ प्रविधिको प्रयोग गरी केही ठोस सिर्जना गर्ने दिन हो। राजनीति र सामाजिक क्षेत्रमा तपाईँको कडा अडान र कूटनीतिक संवाद सफल र प्रशंसनीय हुनेछ। घरमा बस्नेहरूलाई घरयासी विलासिता र मर्मत सम्भारमा समय बित्नेछ भने घरभन्दा बाहिर विदेशमा रहनेहरूका लागि आज घरको यादले सताउन सक्छ अथवा लामो समयपछि घरका परिवारसँग कुराकानी हुन सक्छ। आजको दिनलाई राम्रो बनाउन तपाईँले हनुमानको आराधना गरी हनुमानलाई राता फुलहरू अर्पण गरिदिनुहोला, चामल चढाउनुहोला, नटुक्रिएका चामल। सूर्यनारायणलाई तामाको पात्रबाट जल अर्पण गरी दिनको सुरुवात गर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9 5, शुभ रङ रहेको छ हल्का रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेवता हनुमान। हम हनुमते नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट तेस्रो भाव पराक्रमको भावमा रहेको छ भने मङ्गल ग्रहको नक्षत्र मृगशिरा नक्षत्रको पनि आज तपाईँमा प्रभाव छ। त्यसले गर्दा आज तपाईँको बोली अत्यन्तै कडा हुनेछ, तार्किक क्षमता तपाईँमा रहनेछ र केही गरौँ गर्नुपर्छ भन्ने जोस जागर आज तपाईँमा अत्यन्तै राम्रो देखिन्छ। आज तपाईँले कठिन कामहरू पनि, अप्ठ्यारा कामहरू पनि सहजै सफल बनाउन सक्नुहुनेछ। व्यापार व्यवसायमा आज तीव्र गति र नयाँ उत्साह थपिनेछ। विशेष गरी हार्डवेयर, इलेक्ट्रोनिक्स, निर्माण सामग्री, कन्ट्र्याक्टिङ यानि कि ठेक्कापट्टा र सञ्चार सामग्रीको कारोबारमा आकर्षक धनलाभ हुनेछ। नयाँ सम्झौताका लागि दिन अनुकूल छ। जागिरमा सहकर्मी र उच्च अधिकारीहरू तपाईँको सक्रियता र स्पष्ट वाक शैलीबाट प्रभावित हुनेछन्। नयाँ जिम्मेवारी मिल्न सक्छ। विद्यार्थीवर्गका लागि आजको दिन अत्यन्तै फलदायी रहनेछ। भाइ बहिनी र मित्रवर्गबाट महत्त्वपूर्ण कार्यमा साहसिक र रचनात्मक सहयोग मिल्नेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा नयाँ ऊर्जा र आकर्षण उच्च रहनेछ। प्रेमीसँग भविष्यको व्यावसायिक योजना वा लगानीका बारेमा सुखद कुराकानी हुनेछ। स्वास्थ्यमा आज केही आलस्यता आउन सक्छ, तर पनि मङ्गलको नक्षत्रले तपाईलाई एक्टिभ गराइरहनेछ। तर हतारमा काम नगर्नुहोला। हतारमा काम गर्दा चोटपटक लाग्न सक्ने भएकाले आज ख्याल गर्दै काम गर्नुपर्छ। व्यावसायिक वा सञ्चालन सम्बन्धी कामको सिलसिलामा गरिने यात्राहरू निकै फलदायी रहनेछन्। सेयर बजार वा नयाँ प्राविधिक क्षेत्रमा लगानी गर्नको लागि आजको दिन सुरक्षित र लाभप्रद छ। भूमि सम्बन्धी काम, आधुनिक कृषि औजार र मेसिनरी उपकरणको प्रयोगबाट कृषि क्षेत्रमा राम्रो प्रतिफल मिल्नेछ। पशुधनको खरिद बिक्री वा कृषि फार्म विस्तारका लागि आजको दिन राम्रो छ। खेलाडीहरूका लागि आजको दिन आक्रामक रणनीति चाहिन सक्छ भन्ने दिन हो। हुन त तपाईँको प्रदर्शन र जितको सम्भावना उच्च छ। कला, सङ्गीत, अभिनय क्षेत्रमा लागेकाहरूका लागि नयाँ प्रविधिको प्रयोग गरी नयाँ कुरा ल्याउनुहोस्, राम्रो हुन्छ। राजनीतिमा तपाईँको कडा अडान र ओजपूर्ण अभिव्यक्तिले नयाँ जनसमर्थन जुटाउन मद्दत गर्नेछ। गृहिणीहरूका लागि दिन आज अलिकति घरको काममा व्यस्त रहने, थाक्ने दिन हो भने परदेशमा बस्नेहरूले आज तपाईँले आफ्नो कामबाट अरूको मन जित्न सक्नुहुनेछ।
आजको दिनलाई राम्रो बनाउनका लागि तपाईले बिहानै उठेर नुहाएर शिवजीको पूजा गरी शिवजीलाई सेतो फुल तथा सेतो नटुक्रिएका चामलका अक्षता चढाउनुहोला। सूर्य नारायणलाई तामाको पात्रबाट जल अर्पण गरी दिनको सुरुवात गर्नुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9 3, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ पूर्व। आजका इष्टदेवता शिवजी। ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोस्, तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 90% भाग्यबल रहेको छ। यो त थियो मीन राशिको राशिफल। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। तपाईको दिन शुभ रहोस् भन्दै अहिले बिदा हुन्छु। नमस्कार।